नेपाल रेडक्रस साेसाईटी बागेश्वरी उपशाखा खजुराको 14औं वार्षिक सभा शनिबार सम्पन्न भएको छ। जीवनाथ सापकोटाको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा कान्तुराम गौतम प्रमुख अतिथि रहेका थिए। कार्यक्रममा सहभागीहरूले रेडक्रसले समाजमा पुर्याएको योगदानको चर्चा गरेका थिए। प्रमुख अतिथि गौतमले रेडक्रसले मानवीय क्षेत्रमा थुप्रै काम गरेको भन्दै आगामी दिनमा सेवाको दायरा अझ थप गर्नुपर्ने बताएका थिए। कार्यक्रममा नेपाली कांग्रेस बाँकेका महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाहले बागेश्वरी उपशाखा खजुरालाई रु 1 लाख रुपैयाँ प्रदान गरेका थिए। शाहले रेडक्रसलाई मानवीय कार्य गर्न सहयोग पुगोस् भन्ने हेतुले सो रकम सहयोग गरेको बताएका छन्। उनले असहाय व्यक्ति, प्राकृतिक प्रकोपमा परेकाहरूको उद्धार गर्न रेडक्रस मार्फत सो रकम सहयोग गरेका हुन्। शाहले उपशाखाका अध्यक्ष सापकोटालाई सो रकम हस्तान्तरण गरेका थिए। सो उपशाखालाई यति धेरै रकम सहयोग गर्ने शाह पहिलो व्यक्ति भएको अध्यक्ष सापकोटाले जानकारी दिए। सर्वाधिक रकम सहयोग गर्ने शाह तथा विभिन्न सामाजिक व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। सोही अवसरमा उपशाखाले आयोजना गरेको रक्तदान कार्यक्रममा विभिन्न व्यक्तिहरूले रक्तदान गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथि सुरेन्द्रनाथ सापकोटा, भागीरथ सुनार, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। रविन्द्र घिमिरे, खजुरा।